वाह, यस्तो सिधै लुगा धुने थुप्रो छ त नि, सबै धुने हो। यो सबै धोइ ल्याउनु पर्ने छ लुगाहरू त। यो त पर्दैन, टोपी त ल्याउनुपर्छ ल पानीमा। साबुनहरू निकाल,
दुइटै बोक्नु, एउटाले पुग्दैन, एउटाले पुग्दैन।
दुइटै बोको। ऊ लानुपर्छ आधीहरू।
खाता पनि बोक्ने हो, प्लास्टिक प्लास्टिक।
ल जाउँ,
मेरो यहाँ
बन्द गरौँ। We are going to wash our clothes. हामी लुगा धुन जाँदैछौँ। खोलामा छिटो हुन्छ ल, खोलातिर जाउँ न, त्यो सानो छ पानी। We are going to river wash our clothes. यहाँ चाहिँ सानो पानी भएकोले धारामा हामी खोलातिर जाँदैछौँ। खोलामा चाहिँ ठुलो पानी छ। तल्लो खोलामा जानुपर्छ धुनु।
आइपुग्यो खोला।
उता माथिल्लोमा धुनुपर्छ। यहाँ धुनुपर्छ अब। पानी चाहिँ यहाँ छ डम्म।
होइन
झोलाहरू भिजी त गयो, यो के लाउनु? पानी पर्यो, सक्छ म बोक्थेँ नभए त। पानी पर्यो है। यहाँ पनि एउटा खोला। सिमसिमे पानी पर्यो है सारा। सिमसिमे पानीमा ज्यानले बेमन गर्छौ कि जिन्दगानीमा। है पानी आयो, पानी भिजी गयो त है। बाख्राहरू पनि जङ्गल चर्नु गएको छ क्या, घाम लाग्दा चाहिँ जाँदैन है। तँ गएर खोल्नुपर्छ,
भिजी गयो नि पानीले।
लाग्छ होला समय। यो चाहिँ चुहिसकेछ।
बल्ल सानो।
खाजाहरू पकाउनुपर्छ, आलुहरू खानुपर्छ ल। के गर्ने, ढोक्रोमा ल्याउँछ, ढोक्रोमा यस्तै ढोक्रो बोक्नुपर्छ। केही झोला छ कि छैन, अनि ढोक्रो नामले ल्याएको छु भन्नुपर्छ।
चालु नि।
त त्यो त हिजै लगाएको दारा हौ,
बल्छ भोलिपछि।
ल त काँचो दौरा
भिजिसकेको थियो कि सुकेछ। अस्तारी काटिदिनु पऱ्यो बाख्राले। टेकेर टेकेर यसलाई कहाँ यस्तो खान्छ, सबै सब टेकेर अनि
बाख्राले घाँस
हजुर।
दाउरा पनि ल्याइदिएँ,
ए ल धन्यवाद, धन्यवाद तपाईँहरूलाई।
छाता पनि ल्याइदिएँ,
हस्,
दबाई पनि ल्याइदिएको छु।
नाम छोरो थियो।
बेलुका लगाइदिनु नि। बाख्राले दबाई ल्याइदिएको है कान्छो।
ए ल दबाई ल्याइदिनु भयो, लु धन्यवाद दाजु।
हजुर हुन्छ, जाने पनि पो हो, नखाने अहिले
पसौँ न भित्रतिर, खाजा खाइ जानुहोस् न, आलुहरू खानुहोस् न, आलु नखाने
अहिले चियाहरू खाइयो।
खानुहोस् न। नाति चाहिँ कता गयो?
र त घोडा पक्रिनु भन्छ, कहाँ घोडा पक्रिनु सक्छ?
ए उता गएको घोडा पक्रिनु।
यहाँ आरी लगेर गएको छ अहिले मकै दिनुले होला। के के
कहाँबाट मकै पनि के
दिएको पो लु चालौँ पाक्यो होला है।
होइन
ए
पर त्यहाँ छोप्नु त छोप्नु, फेरि बिहान बेलुका भैँसी धुनुपर्छ। गोठाला मान्छेको दुध चाहिँ खाइहाल्यो भने के गर्नु।
दुई घन्टा आउने।
ल दाजु खानु न, दाजु आलु खानुहोस् न।
ए ल लु दाजु आलु टिपौँ है त।
ल कान्छी, हुन्छ हुन्छ, हस् हस् हस्।
त्यो बर्खे बनाएको चाहिँ खिच्नु भएन।
म थिइनँ नि त।
उचालेको टिपेर खाएको एकदम भिटामिन हो।
नामसुङ भाइको थिएन होला।
होला ऊ त गएन नि, म मात्रै गएँ। म त
कहाँ बस्नु चाहिँ?
माथि फुलेको आएको थियो।